नमस्ते, 안녕하세요। आज हामी इपिएसटबी टेक्स्ट बुक नयाँ च्याप्टरको नयाँ छङ्बो र मुनुवा क्लास लिन गइरहेका छौँ। च्याप्टर 17 को छङ्बो र मुनुवाको क्लास लिन गइरहेका छौँ है। च्याप्टर 17 को छेमोक चाहिँ के छ? युगा छ। युगा भनेको भ्याकेसन सम्बन्धी यो च्याप्टर 17 मा लेखेको छ। तर आजको क्लास चाहिँ हामीले यो च्याप्टर 17 को छङ्बो र मुनुवा हाङ्गुगे मुनुवा युसान कोरियाको सांस्कृतिक सम्पदाको बारेमा पढिन्छौँ। हाङ्गुगे भनेको कोरियाको त बुझिहाल्नु भएको छ। मुनुवा भनेको प्रत्येक च्याप्टरको छङ्बो र मुनुवा नै तपाईँले बढी फोकस गरिरहनु भएको छ नि अहिले है। हो, यो मुनुवा त तपाईँले पहिलेदेखि पढिरहनु भएको शब्द हो, सांस्कृतिक। अनि युसान भनेको सम्पदा है। सांस्कृतिक सम्पदाको बारेमा उल्लेख गरेको छ, त्यो बारेमा पढिन्छ। यो चाहिँ कोरियाको सांस्कृतिक सम्पदा। अब यहाँ के के लेखेको छ हेर्नुहोस् है त। हाङ्गुगन ओरे एक्सावा फुङबुहान मुनुवा युसान खाजिन नारा इम्दा। हाङ्गुगन भनेको कोरिया चाहिँ ओरेन एक्सा भनेको छ नि, ओरेन भनेको लामो, विगतदेखि धेरै अगाडिदेखिको लामो इतिहास, एक्सा भने इतिहास, र फुङबुहान मुनुवा युसान भनेको समृद्धि प्रशस्त मात्राको सांस्कृतिक सम्पदा, खाजिन नारा, खाजिन भनेको लिएको, नारा भनेको देश हो है। फुङबुहान भनेको प्रशस्त मात्राको, समृद्ध मात्राको है। पहिलेदेखि नै यो कोरिया चाहिँ ओरे एक्सा लामो इतिहास र प्रशस्त मात्रामा मुनुवा युसान भनेको सांस्कृतिक सम्पदा चाहिँ लिएको नारा भनेको देश हो। अब यसमा के लेखेको छ तल भने सुदो इन सौरेन, सुदो भनेको राजधानी, राजधानी सौलमा चाहिँ खेङबोकुङ वा छाङदकुङ भनेको छ। खेङबोकुङ भनेको पुरानो राजदरबार, छाङदकुङ भनेको नि राजदरबारै हो है। यी राजदरबार आदि छोसन सिदेवे भनेको छ। छोसन सिदे भनेको चाहिँ छोसन राजवंश है। नेपालमा पनि विभिन्न किसिमका राजवंशहरूले राज्य गरे भने हामीले इतिहास पढ्छौँ नि त। लिच्छवी काल, किराँत काल, राणा काल, शाह काल होइन, विभिन्न परिवेशमा चाहिँ विभिन्न राजाहरूले राज्य गर्नुभयो नि, हो त्यही हो। सुदोइन सौरेन खेङबोकुङगा छाङदङदुङ छोसन सिदेवे खुङ्गुरी छाल फोजन थिए सिम्दा भनेको छ। खुङ्गुल भनेको चाहिँ यो भनेको चाहिँ दरबार हो। यो छाङदकुङ र खेङबोकुङ भनेको दरबारको नाम भयो हो। यो चाहिँ छोसन सिधै भनेको छोसन राजवंशको बेलामा छोसन राजाहरूले बनाएको दरबार भयो, उनीहरूको पालाको दरबार भयो। हो, यो दरबार चाहिँ खुङ्गुल भनेको दरबार चाहिँ छाल फोजन थिए सिम्दा भनेको राम्ररी संरक्षण गरेर राखेको छ। कसले? सौलमा, राजधानी सौलमा चाहिँ। अब मैले तपाईँलाई बुझ्नको लागि सहज हुन्छ, पछि हामीले क्वेसन गर्न सहज हुन्छ भनेर यहाँ नम्बर वाइज तपाईँलाई मैले व्याख्या गरेको छु। पहिला खेङबोकुङलाई मैले 1 नम्बर दिएको छु है त। खेङबोकुङ भनेको यो दरबार त पुरानो किताबमै यो थियो यो शब्द, अनि तपाईँले पुरानो किताब पनि पढिसक्नु भएको छ। हो, खेङबोकुङ भनेको दरबार चाहिँ खाजाङ खुगो, खाजाङ भनेको सबैभन्दा, खुगो भनेको ठुलो, त्यो दरबार चाहिँ सबैभन्दा ठुलो छ। र आरुमदाउन खुङ्गुरी खुङ्गुल्लो भनेको छ। आरुमदाउन भनेको सुन्दर, खुङ्गोल्लो भनेको दरबारको रूपमा है, सुन्दर र ठुलो दरबारको रूपमा। हाङ्गुगे भनेको कोरियाको छन्थोक खन्छोक याङसिक छाल फोयाजुगो। अब यहाँ चाहिँ बुझ्न पर्ने कुरा छ है, छन्थोङ खन्छोक याङसिक भनेको छ नि, यो खन्छोक याङसिकको अर्थ बुझ्न पर्ने छ। खन्छोक याङसिक भनेको विगतमा बनाएका, आजभन्दा धेरै वर्ष अगाडि बनाएका विभिन्न किसिमका कलाहरूले भरिएका, कुदिएका है, बुट्टाहरू कुदिएका भवनमा विभिन्न बुट्टाहरू कुदेर बनाएको विभिन्न संरचना गरेको हुन्छ नि, विभिन्न वास्तुकलाहरू हुन्छ नि, विभिन्न कला डिजाइनहरू त्यहाँ जडान गरेको हुन्छ नि, हो त्यसलाई भन्छ थन्थोक खन्छोक याङसिक। पुराना भवनहरूमा भएका विभिन्न स्ट्रक्चरहरू, जस्तो तपाईँ कुनै मन्दिरमा जानुहोस्, त्यो मन्दिरको टुँडालहरू हेर्नुहोस्, त्यसमा तपाईँले विभिन्न किसिमका आकृतिहरू देख्न सक्नुहुन्छ, पुराना पुराना आकृतिहरू देख्न सक्नुहुन्छ, कला देख्न सक्नुहुन्छ होइन, भवनको स्ट्रक्चर देख्न सक्नुहुन्छ। जस्तो तपाईँले काठमाडौँको भद्रकालीबाट सिंहदरबारतिर हेर्नुभयो भने त्यो सिंहदरबारको स्ट्रक्चर भनेको पुरानो राजा राणाकालको शासनको भवन हो त्यो। त्यस्तो डिजाइन आजभोलि खासै बन्दैन, त्यसलाई भन्छ छन्थोक खन्छोक याङसिक भन्छ होइन। तपाईँ कुनै मन्दिरमा जानुहोस्, ल काठमाडौँको दरबार स्क्वायर जानुहोस्, भक्तपुरको दरबार जानुहोस् अथवा पाटनको दरबार जानुहोस्, त्यसमा बनेका स्ट्रक्चरहरू, त्यसमा बनेका ढाँचाहरू तपाईँले अहिले पाउनुहुन्न, त्यो विगतको कुरा हो, छन्थोङको कुरा हो नि, हो त्यही भनेको यो। खेङबोकुन भन्ने दरबार चाहिँ खाजाङ खुगो सबभन्दा ठुलो छ र आरुमदाउङ खुङ्गुल्लो भनेको सुन्दर दरबारको रूपमा हाङ्गुगे छन्थोङ कोरियाको परम्परागत खन्चुक याङसिगुल छाल फोयाजुगो भवनका स्ट्रक्चरहरू, नयाँ भवन अहिले चाहिँ हामीले पुराना भवनको स्ट्रक्चरहरू पनि अहिले देख्न सकिन्छ। खन्चुक याङसिक थाल फोयाजुगो कुनमा त यो ख्याङबोकुङ भन्ने दरबार, यो एक नम्बरको देखा गरेँ मैले है। अब दुई नम्बरमा जाउँ। यसमा चाहिँ अर्को दरबार छाङदक्कुङ है। छाङदक्कुङ चाहिँ फियोन इराको फुल्लिरुने आरुमदाउन छङ्गुनहरू युमङ हामीदा। फियोन भनेको छ, फियोन भनेको सेक्रेट हो, फिमेल छ नि, फिमेल, फिमेल बनाउ सुन्नु भएको नि, फिमेल भनेको सेक्रेट हो, त्यहाँबाट आएको फी। अनि त्यो छङ्गोन भनेको चाहिँ दरबार ऊ हो, छङ्गोन भनेको तपाईँको पार्क हो, छङ्गोनको ओन र फियोनको फी आएर छङ फियोन भएको छ। फियोन भनेको चाहिँ तपाईँको सेक्रेट गोप्य दरबार हो, यो चाहिँ गोप्य बगैँचा हो, सरी फियोन भनेको चाहिँ गोप्य बगैँचा हो। यो दरबारभित्र एउटा कम्पाउन्डभित्र चाहिँ राज परिवारहरूले आफ्नो सयरको लागि, आफ्नो मनोरञ्जनको लागि बनाएको बगैँचा हो, त्यस कारण त्यो बगैँचालाई फियोन भनेको। त्यसमा चाहिँ राज परिवारका परिवार मात्रै जाने, बस्ने, रमाइलो गर्ने गर्थे। जस्तो हामीले नारायण राजदरबारमा पहिला राजा हुँदाखेरि, वीरेन्द्र राजा हुँदाखेरि हामी भित्र छिर्न पाइन्थ्यो, हामी पाइँदैन थियो नि। हो, अहिले चाहिँ हामी भित्र जान पाउँछौँ नि। हो, धेरै जग्गा ओगटेर भित्र विभिन्न किसिमका स्विमिङ पुल बनाउने, विभिन्न बगैँचाहरू बनाउने, सैर गर्ने, रमाइलो गर्ने गर्थे राजाहरूले। हो, त्यही भनेको छाङदक्कुङ भनेको दरबार चाहिँ फियोन इरानो फुलिन्छ, यो दरबारलाई चाहिँ फियोन सेक्रेट बगैँचा भनेर बोलाइन्छ र आरुमदाउन छङ्गुनहरू भनेको सुन्दर बगैँचाको रूपमा युमिङ हामीदा भनेको फेमस छ, प्रसिद्ध छ। इरहान एक्सा जगिन भनेको छ। इरहान भनेको यस्तो एक्सा जगिन भनेको ऐतिहासिक खन्चुक मुरुन भनेको बिल्डिङहरू, भवनहरू चाहिँ हेन्दे जगिन बिल्डिङ वा हेन्दे जगिन भनेको अहिले वर्तमान अहिलेको एडभान्स टाइपको बिल्डिङसँग औरेज्य भनेको मिलिएर पहिलाको बिल्डिङ र अहिलेको बिल्डिङलाई एक आपसमा मिलाएर सौरे मोसुब भनेको सौरको आकार प्रकार चाहिँ थौक अझै आरुमदाप्य हामीदा भनेको अझै सुन्दर भएको छ। जस्तो हामीले राणा शासनको भवनहरू, राणाकालको भवनहरूको स्ट्रक्चर हेर्ने र आजभोलिको भवनको स्ट्रक्चर हेऱ्यौँ भने धेरै फरक छ। हो, त्यसलाई पनि पुरातात्विक रूपमा यथावत राख्ने र अहिले नयाँ स्टाइलको नयाँ डिजाइनको पनि बनाउने भने पुरानो र नयाँलाई सँगै राखेपछि अझै हाम्रो नयाँ किसिमको स्वरूप देखा पर्छ भन्ने अर्थमा यहाँ भनेको छ इरहान एक्सा जगिन यस्तो खालको ऐतिहासिक खन्चुक मूल विगतका बिल्डिङहरू र हेर्दै सकिने बिल्डिङ अहिले वर्तमान अवस्थामा बनेको आधुनिक टाइपको बिल्डिङहरू चाहिँ औरिद्य भनेको मिलाएर यी दुईटा भवनलाई चाहिँ मिलाएर सौरे मोसु भने सौलको आकार प्रकार है चाहिँ थौक अझै आरुमदाप्य हामीदा भनेको अझै सुन्दर बनाउने गरेको छ त्यो दुईटा भवन मिलेर। 3 नम्बरको यो हेर्छौँ, हेर्नुहोस् है त। खेङजुनुन भनेको खेङजु भन्ने सहर चाहिँ, खेङजु भन्ने ठाउँ चाहिँ एन्नाल सिल्लावै भनेको विगतको सिल्ला है, विगतको पहिलाको सिल्ला भन्ने राजवंशले राज्य गरेको बेलाको कुरा गरेको छ, सिल्लाको पालाको भन्नु खोजेको। एन्नाल सिल्लावै सुदो यत्तन थोसिरो पहिलाको विगतमा सिल्लाको राजधानी भएको सुदो भनेको राजधानी भएको थोसिरो सहरको रूपमा राजधानीको रूपमा चाहिँ थायाङहान भनेको विभिन्न प्रकारको मुन्वा युसान भनेको सांस्कृतिक सम्पदा चाहिँ फोजन थेयसिमिदा भनेको संरक्षण गरिराखेको छ। कहाँ? यो खेङजु भन्ने ठाउँमा चाहिँ के संरक्षण गरेको छ भन्नुला भने एन्नाल सिल्लावे सुदो यतन थोसिरो विगतमा भएको विगतको सिल्लाको राजधानी रहेको हैन, राजधानी रहेको ठाउँमा चाहिँ थायाङहान मुन्वा युसान विभिन्न किसिमको सांस्कृतिक सम्पदाहरू चाहिँ फोजन थेयसिमिदा भनेको संरक्षण गरिराखेको छ यो खेङजुमा। अब मैले तपाईँलाई बुझाउँछु खेङबोकुङमा के रहेछ, छाङदकुङमा के रहेछ र खेङजुमा के रहेछ भन्ने कुरा बुझ्नु पर्यो है तपाईँहरूले। पहिला खेङबोकुङ चाहिँ के रहेछ भन्नुला भने यसमा चाहिँ यो खन्चुक याङसिक रहेछ, पुरातात्विक भवनहरू परम्परामा बनेका विभिन्न स्टाइलका विभिन्न डिजाइनका भवन रहेछ यसमा चाहिँ। यो छाङदकुङमा के रहेछ, फियोन भन्ने रहेछ, एउटा सेक्रेट बगैँचा रहेछ। यो बगैँचाको कारणले ऊ त्यहाँ धेरै फेमस प्रसिद्ध अर्को बगैँचा रहेछ, त्यो बगैँचा फियोन भनेको रहेछ। अनि त्यही ठाउँमा चाहिँ अनि यो सौलमा चाहिँ खन्चुक मूल हेर्दै सकिने बिल्डिङमा औरेज सौरे मोसुबी थौक आरुमदापके थिएन। अनि सौलको रूपलाई चाहिँ यो सौलमा चाहिँ के छ, खेङबोकुङ पनि छ, छाङदङकुङ पनि छ, पुरानो दरबारको स्ट्रक्चर पनि भएको कारणले र अहिले नयाँ बनेको भवनको कारणले गर्दाखेरि सौलमा चाहिँ खन्चुक मूल होइन बिल्डिङहरू चाहिँ भवनहरू चाहिँ हेर्दै सकिने बिल्डिङ वा है यो इरहान एक्साछगिन यस्तो खालको ऐतिहासिक भवनहरू र हेन्देछगिन बिल्डिङ भनेको आधुनिक टाइपको भवनहरू मिलेर चाहिँ सौलको मोसुप, सौल भनेको सौल राजधानीको रूप नै परिवर्तन भएको रहेछ, रूप नै सुन्दर भएको रहेछ। यो 2 नम्बरको। अनि अर्को छ खेङजु भनेको व्याख्या गरेको छु यहाँ। खेङजुको चाहिँ के रहेछ भने खेङजु भने एन्नाल सिल्लावी सुदो, यो चाहिँ विगतमा सिल्ला वंशको राजधानीको रूपमा रहेको सुदो चाहिँ त्यो ठाउँ चाहिँ ह्याङान मुना युसान भनेको विभिन्न सांस्कृतिक सम्पदाहरूले फोजन थेसिमुदा भनेको संरक्षण भएको छ। कहाँ? यो खेङजु भन्ने ठाउँमा चाहिँ। अब तल जाउँ है त 4 नम्बरमा। फुलगोक्सावा सक्कुराम है, फुलगोक्सावा सक्कुराम हुन् सिल्लावे फुलगो मुनवारुल साङजिङ हानुन थेपे मुनवा युसान हिँड्दा। अब तपाईँलाई अर्को यो यस्तो व्याख्या छ। फुलगोक्सा भनेको बौद्ध स्तूपाहरू, बौद्ध विहारहरू, बौद्ध मन्दिरहरू भएको ठाउँ र सक्कुराम भनेको बुद्धको मूर्ति भएको ठाउँ, मूर्ति चाहिँ सिल्लावे फुलगो मुनुवा, सिल्ला भनेको सिल्ला वंशको हैन, सिल्ला वंशको सिल्लाको पालाको फुलग्यो मुनुवा भनेको बौद्ध संस्कृतिहरूलाई चाहिँ साङजिङ हानुन भनेको प्रतिनिधित्व गर्ने, त्यसलाई इन्डिकेट गर्ने, त्यसलाई देखाउने, हेपी छगिन भनेको प्रमुख मुनुवा युसान इन्दा भनेको सांस्कृतिक सम्पदा हो। कुन चाहिँ? यो 4 नम्बरको फुलगोक्सा र सक्कुराम है। यो भनेको फुलगोक्सा भनेको बुद्धको स्तूपा मन्दिरहरू भएको, बुद्ध विहारहरू भएको ठाउँ हो र सक्कुराम भनेको बुद्धको मूर्ति एउटा गुफामा, जङ्गलको गुफा जस्तो माटोको ढिस्का मुनि बनाएको गुफा जस्तो ठाउँमा चाहिँ भगवान गौतम बुद्धका विभिन्न मूर्तिहरू बनाइराखेको छ। हो, त्यसलाई भन्छ सक्कुराम भन्छ। हो, यो सक्कुराम भनेको चाहिँ सिल्ला फुल्ग्यो मुनुवा, सिल्लाको पालामा, सिल्लाको जमानामा भएको फुल्ग्यो मुनुवा भनेको बौद्ध संस्कृतिहरूलाई चाहिँ साङजिन हानुन भनेको प्रतिनिधित्व गर्ने, त्यसलाई इन्डिकेट गर्ने, त्यसलाई देखाउने, हेपे सगिन भनेको प्रमुख मुनुवा युसान इन्दा भनेको सांस्कृतिक सम्पदा हो। यो 4 नम्बरको है। अब तल हेर्नुहोस् त, फुलगोक्सा हेर्नु, यो बुद्धको मूर्ति भएको, बुद्धका मन्दिरहरू, बुद्ध विहार भएको ठाउँमा चाहिँ आरोमदाउन छनसलुल छिनी भने त आरोमदाउन भनेको सुन्दर, छनसलुल छिनिन भनेको पौराणिक कथाहरू भएको है। त्यो फुलगोक्सामा चाहिँ आरोमदाउन छनसरुल छिनिन भनेको पौराणिक कथाहरू, विगतका पौराणिक कथाहरू चाहिँ छिनिन भनेको भएको सक्का थाप वा थाबो थाप इस्मिता भनेको छ। सक्का थाप र थाबो थाप भनेको चाहिँ बुद्धका मूर्तिहरू बनाएका प्यागोडा शैलीका मन्दिरहरू भनेको है। नेपालमा पनि छ नि प्यागोडा शैलीका विभिन्न किसिमका स्ट्रक्चर बनेका मन्दिरहरू छ नि, त्यही भन्नु खोजेको। फुलगोक्सा हेर्नुन्, फुलगोक्सा भन्ने ठाउँमा चाहिँ आरोमदाउन सुन्दर छनसरुल छिनिन पौराणिक कथाहरू भएको सक्काथाप भनेको बौद्धको सक्काथाप र थाबोथाप भनेको चाहिँ प्यागोडा शैलीका विभिन्न किसिमको स्ट्रक्चरका मन्दिरहरू चाहिँ यस सुविधा भनेको छ। यो के हो भन्ने कुरो म तल तपाईँलाई देखाउँछु है अहिले। अनि सक्कुराम हेर्नु, सक्कुराम भन्ने ठाउँमा चाहिँ है त्यो चाहिँ के हो भन्नु सक्कुराम भनेको गुफा हो है, भगवान गौतम बुद्धको मूर्तिहरू राखेको गुफा हो। सक्कुराम हेर्नु, हाङ्गोकेसा खाजाङ आरोमदाउन थोल्लो मान्दन फुलसाङ सुविधा। त्यो गुफामा चाहिँ हाङ्गोकेसा भने कोरियामा खाजाङ आरोमदाप्तानुन भनेको सुन्दर, ज्यादै सुन्दर भएको थोल्लो भनेको ढुङ्गाद्वारा मान्दन बनाएको फुलसाङ्गे सुविधा भनेको बुद्धको मूर्ति रहेको छ। कहाँ? यो सक्कुराम भन्ने ठाउँमा चाहिँ बुद्धको मूर्ति रहेको छ। यी फुलसाङुल, फुलसाङ भनेको बौद्धको मूर्ति है। यो यी फुलसाङुल यो बुद्धको मूर्ति थोङहाय भनेको मार्फत सिल्ला सारामदुर भनेको सिल्ला सारामदुर भनेको सिल्लाको जमानाका मान्छेहरूको चाहिँ तुयनान खिसुल उत्कृष्ट प्रविधि, उनीहरूको सिपहरू, यसुल भनेको कला, कलात्मक कुराहरू चाहिँ खामगाक भनेको भावना, कलात्मक भावनाहरू चाहिँ यस फुल सुविधा भनेको त्यसको झल्को पाउन सकिन्छ। तपाईँले त्यो मूर्ति हेर्नुभयो भने जस्तो पहिला थियो, आजभोलि त छैन, काठमाडौँमा पनि कुनै ठाउँमा हाम्रो जङ्गबहादुर राणाले चाहिँ एउटा घोडामा चढेर खुकुरी लिएर बसेको हाम्रो सही चोकतिर मूर्तिहरू थियो नि है, अहिले त्यो फालिसके, त्यस्तो जोगाएर राख्नुपर्ने कुरा थियो त्यो होइन हो। त्यस्ता कुरा देख्न सकिन्छ भन्नु खोज्यो। यो फुलसाङुल थोङायो त्यो बुद्धको मूर्ति हेरेर, त्यो बुद्धको मूर्ति बनाएको चिज हेरेर चाहिँ होइन, त्यो मूर्ति हेरेर सिल्ला सारामदुरे भनेको सिल्लाको जमानाको तुयनान किसुल भनेको उत्कृष्ट किसुल, उनीहरूले कस्तो किसिमको सिप जानेको रहेछ। त्यो त्यत्तिकै बनेको त होइन नि, त्यो मान्छेले बनाएको हो नि, त्यो सिप भएको कला भएको मान्छेले बनाएको हो नि, आजभोलिको मान्छेले बनाएको छैन नि। विभिन्न मूर्तिहरू, कसैको स्ट्याचुहरू होइन, त्यो बनाइन्छ नि, हो त्यस्तै हो यो। यी फुलसाङुल थोङायो यो बुद्धको मूर्ति मार्फत सिल्ला सारामदुरे भनेको सिल्लाको जमानाको मान्छेहरूको तुयनान खिसुल भनेको उत्कृष्ट सिपहरू, यसुल भनेको कला, कलात्मक कुराहरू चाहिँ खामगाकुल एतफुल सुसुम्दा भनेको खामगाको भनेको भावना, त्यो बेलाको उनीहरू कलाको भावना चाहिँ एतफुल सुसुम्दा भनेको झल्को पाउन सकिन्छ। हामीले त्यो बेला हामी थिएनौँ र अहिले हेर्दाखेरि पनि यस्तो रहेछ है भनेर झल्को लिन सकिन्छ, त्यसको अनुभव गर्न सकिन्छ भनेर भने। खुरेछ। त्यसैले खेङ्जु हेर्नु, खेङ्जु भन्ने ठाउँमा चाहिँ मानुन खङ्गङ्गेङदोरी छाजा खामिदा धेरै पर्यटकहरू चाहिँ खोज्न हेर्न जान्छन् त्यो ठाउँमा, किन पुराना पुराना कुरा हेर्नलाई कसलाई रहर हुँदैन होइन। हो, त्यस कारणले गर्दा, यही कारणले गर्दा खेङ्जु हेर्नु भने खेङ्जुमा चाहिँ मानुन खन्गङ्गेङदोरी भन्ने धेरै पर्यटकहरू चाहिँ छाजा खामिदा खोज्दै जान्छन्। हाङ्गुगे मुनवा युसान कोरियाको सांस्कृतिक सम्पदामा मारालते कोरियाको सांस्कृतिक सम्पदाको बारेमा व्याख्या गर्दाखेरि चाहिँ हाङ्गुगे मुनवा युसान मारालते कोरियाको सांस्कृतिक सम्पदाको बारेमा कुरा गर्ने बेलामा पे नोल्सो अमन कोसुन आन्दोङ इम्दा त्यसलाई छोड्न नहुने, त्यो ठाउँको बारेमा व्याख्या गर्नै पर्ने, त्यसलाई चाहिँ छोड्न नहुने कुरा चाहिँ कहाँ छ भने आन्दोङ भन्ने अर्को ठाउँ छ। जस्तो नेपालमा नेपालको इतिहासको कुरा गर्दाखेरि, नेपालको एकीकरणको कुरा गर्दाखेरि पृथ्वीनारायण शाहको कुरा छोड्न मिल्छ हामीले, पृथ्वीनारायण शाहलाई हामीले बिर्सन मिल्छ, अनि पृथ्वीनारायण शाहलाई बिर्सन मिल्दैन भने हामीले गोर्खालाई बिर्सन मिल्छ? मिल्दैन नि त। हो, त्यही भनेको यो कुरै छ। खेङ्जु एनुन मानुन खङ्गङ्गेङदोरी छाजा खाम्निदा खेङ्जु भन्ने ठाउँमा धेरै पर्यटक खोज्दै जान्छन्। हाङ्गुगे मुनवा युसान मारालते कोरियाको सांस्कृतिक सम्पदाको बारेमा कुरा गर्दाखेरि पे नोल्सो अम्नुन भनेको छुटाउनु नहुने, अनिवार्य हामीले त्यसलाई जोड्न पर्ने ठाउँ आन्दोङ भन्ने ठाउँ छ। आन्दोङ चाहिँ अनिवार्य आन्दोङको व्याख्या गर्नुपर्छ। अब 5 नम्बर हेर्नु है त, आन्दोङ हुन्, आन्दोङ भन्ने ठाउँ चाहिँ हावे माउल, हावे माउल भनेको गाउँको नाम है। यो हावे भन्ने गाउँ त्यो ठाउँको नाम भयो, यो माउल भन्ने गाउँ। आन्दोङ हावे माउल वा हावे माउल र थोसान सवन भने, थोसान सवन भनेको कन्फ्युसियन एकाडेमी हो। कन्फ्युसियन राज्यमा है त्यो बेलाको विगतमा चाहिँ जस्तो हाम्रो राणा शासनका राणाकालमा राणाका छोराहरूले चाहिँ पढ्ने है स्कुलहरू थियो नि, दरबार हाई स्कुलहरू लगायत अन्य विभिन्न स्कुलहरू थियो नि, हो त्यसलाई हामीले अहिले पनि दरबार हाई स्कुल भनेर त्यही राणाको पालाकै स्ट्रक्चरमा त्यसलाई रिपेयर गरेर अहिले नयाँ बनाएको छ नि। हो त्यस्तै हो। थोसान सवन भनेको कन्फ्युसियन एकाडेमी आदि छोसन सिदेवी भनेको छोसन राजवंशको युग्यो मुनवारू खासुरानी नामा इन्नुन थोसिन्दा। युग्यो मुनवा भनेको राजवंश, यो छोसन राजवंशको छोसन सिदेवी भने छोसन राजवंशको युग्यो मुनवा भनेको कन्फ्युसियन संस्कृतिलाई चाहिँ खोसुरानी भनेको जस्ताको तस्तै पहिला जस्तो थियो त्यस्तै नामा इन्नन थोसी भनेको जस्ताको त्यस्तै बाँकी रहेको सहर हो कुन, यो आन्दोङको हावे माउल र थोसन सावन है। यो चाहिँ कहाँ छ त भने आन्दोङ भन्ने ठाउँमा छ। आन्दोङ भन्ने ठाउँमा दुईटा कुरो छ, के के छ, एउटा हावे माउल छ र अर्को थोसान सावन छ। थोसान सावन भनेको चाहिँ के हो भन्ला भने छोसन सिदेवी छोसन राजवंशको युग्य मुनुहा भनेको कन्फ्युसियन संस्कृति, उनीहरूले पढ्ने कन्फ्युसियन संस्कृतिको लाई चाहिँ खोसुरानी भनेको छ, जस्ताको तस्तै नामाइनुन भनेको बाँकी राखेको, जस्ताको तस्तै बाँकी राखेको थोसी हिँड्दा सहर हो। हावे माउल हेर्नु, अब यो हावे माउलको व्याख्या गर्छ। हावे माउल हेर्नु छन्थोङ खाओगी खुदेरो फोजन थिए समय। यो हावे माउलमा चाहिँ छन्थोङ खाओक भनेको पुराना ट्रेडिसनल गाउँहरू, घरहरू, पुराना परम्परागत घरहरू चाहिँ खुदेरो जस्तो थियो पहिला त्यस्तै फुजोक थिए सिमिदा भनेको संरक्षित गरेर राखेको छ। पुरातात्विक ढङ्गबाट पहिला जस्तो थियो त्यसलाई चेन्ज नगरिकन अहिले पनि त्यसरी नै राखेको छ। त्यस कारण पर्यटकहरू धेरै घुम्न जान्छन्। 1999नुन 1999मा चाहिँ याङ्गुगै भनेको ब्रिटिसको है, ब्रिटिस भनेको हाम्रो युकेको एलिजाबेथ भनेको एलिजाबेथ एङ्वाङ्गी भनेको एलिजाबेथ रानी पनि हाङ्गुन हागिदो सुविधा भनेको भ्रमण गर्नुभएको थियो। कहिले? 1999मा हेर्नु त। 1999नुन याङ्गुगै एलिजाबेथ एङ्वाङ्गी भनेको 2019 सरी 1999कोमा ब्रिटिसको इङ्ल्यान्डको रानी एलिजाबेथ रानीले चाहिँ फाङ्गुन हागिदो सुविधा भनेको त्यहाँ भिजिट पनि गर्नुभएको थियो। परम्परागतदेखि चलिआएको परम्परागत कुराहरू, पुरातात्विक कुराहरूलाई हेर्न जान्छु भनेर उहाँ पनि त्यहाँ भिजिट गर्न आउनुभएको थियो भनेर लेखेको छ। अब हामी 6 नम्बरको व्याख्या गरौँ। खुरीको थोसान सवन भनेको छ। थोसान सवन भनेको कन्फ्युसियन एकाडेमी हो, स्कुल हो, यो ठाउँ हो, पढ्ने ठाउँ हो, शिक्षा लिने ठाउँ हो, एकाडेमी। थोसान सवन छोसन सिदेवे भनेको छोसन राजवंशको खेउयो खिगुवान भनेको शैक्षिक संस्थाहरूको रूपमा शैक्षिक संस्थाहरूको रूपमा खनमुल भनेको भवन, छङोन भनेको बगैँचाहरूले हाङ्गुगोए छन्थुङ छगिन मिथक कोरियाको परम्परागत सौन्दर्य भावना, खामगाक भनेको भावनाले चाहिँ थाल थोया जुम्निदा राम्रोसँग देखाउँछ। केले त? यो थोसान सौन भन्ने ठाउँले। म फेरि तपाईँलाई बुझाउँछु है। खेङबोकुङ, छाङदकुङ, खेङजु, अनि गएर फुलगोक्सा, अनि तपाईँको आन्दोङ, अनि तपाईँको यो थोसान सौनलाई मेन फोकसको रूपमा लेखेको छ यो मुनवा युसानमा, यो सांस्कृतिक सम्पदाहरूमा यी सबै ठाउँहरूको चाहिँ व्याख्या गरेको छ। अब फेरि बुझाउँछु तपाईँलाई म। खेङबोकुङ भनेको खेङबोकुङ भन्ने दरबार चाहिँ खाजाङ खुगो सबैभन्दा ठुलो र आरोमदाउन खुङ्गुल्लो सुन्दर दरबारको रूपमा हाङवे छन्थोङ खन्चुक याङसी भन्ने कोरियाको परम्परागत बिल्डिङ वास्तुकलाहरू, परम्परागत भवनहरू थाल फोयाजुगो राम्रोसँग संरक्षित गरिराखेको छ र राम्रोसँग देखाउँछ। कसले? खेङबोकुङले। त्यहाँ जानुभयो भने त्यो देखाउँछ। अनि छाङदकुङ, अब अर्को दरबारको कुरा गरेको छु कि छाङदकुङ फियोन इराको फुल, फियोन भनेको सेक्रेड बगैँचाको रूपमा उसलाई लिइन्छ र आरुमदाउन छङ्गनरो सुन्दर बगैँचाको रूपमा पनि युमेहामिदा प्रसिद्ध छ, फेमस छ है। अनि अर्को छ खेङजु। खेङजुमा चाहिँ के छ भन्नु भने एन्नाल सिल्ला सुदोयतन, विगतको सिल्ला वंशको सिल्ला राजकीय परिवारको त्यो पालाको राजधानी भएको हैन सुदोयतन थोसी राजधानी भएको सहर चाहिँ थाइङान मुनो यसो फोजन थे सुविधा भनेको विभिन्न किसिमका सांस्कृतिक सम्पदाहरू पनि संरक्षण गरिरहेको छ। कसले? यो खेङजु भन्ने ठाउँमा चाहिँ। अनि अर्को छ फुलगोक्सा वा सकुराम। फुलगोक्सा भनेको बौद्ध विहार भएको, बौद्ध मन्दिरहरू भएको, बौद्ध गुम्बाहरू भएको ठाउँ हो र सकुराम भनेको चाहिँ बुद्धको मूर्ति भएको गुफा भएको ठाउँ है। यो चाहिँ सिल्लावे फुल्ग्यो मुनुवा भनेको, सिल्लाको फुल्ग्यो मुनुवा भनेको सिल्लाको बौद्ध धर्मसँग सम्बन्धित संस्कृतिहरू चाहिँ साङ्जी हानु भनेको, साङ्जी हानु भनेको चाहिँ प्रतिनिधित्व गर्ने, त्यसलाई चिनाउने, त्यसलाई देखाउने हेपेछकिन मुनुवा युसान है प्रमुख सांस्कृतिक सम्पदा हो। कुन? यो फुलगोक्सा र सकुराम। अब फुलगोक्सामा चाहिँ के छ भन्नु भने फुलगोक्सा हेर्नु आरमदाउन छन्सलो छिनिन सक्क थापो थापी सुविधा। यो फुलगोक्सा भन्ने ठाउँमा चाहिँ त्यो बुद्धको मूर्तिहरू भएको, बुद्ध विहार भएको ठाउँमा चाहिँ सुन्दर छन्सल भनेको पौराणिक कथाहरू भएको है, छन्सल भनेको पौराणिक कथाहरू छिनिन भनेको भएको, सक्काथाप भनेको र थापोथाप भनेको प्यागोडा शैलीका मन्दिरहरू पनि यस सुविधा छन्। अनि सकुराम हेर्नु त्यो गुफामा चाहिँ हाङ्गोकेसा खाजाङ आरोमदाउन दाप्तानुन कोरियाको सबैभन्दा सुन्दर ठुलो मान्दुल भनेको ढुङ्गाद्वारा बनाएको फुलसाङ्गे सुविधा बौद्धको मूर्ति रहेको छ त्यसमा यो सकुराम भन्ने गुफामा चाहिँ। अनि यी फुलसाङ्गुल थोङायो यो बुद्धको मूर्ति मार्फत तपाईँले त्यो बुद्धको मूर्ति हेर्नुभयो भने चाहिँ सिल्ला सारामै तुयनन खिसुल्गा भनेको छ नि। सिल्लान सारामै भनेको सिल्लाको जमानाको मान्छेहरूको तुयनन खिसुल भनेको उत्कृष्ट सिपहरू, कलाहरू चाहिँ र यसुल भनेको कलात्मक खामगात भनेको भावना चाहिँ यथोल्सी सुविधा त्यसलाई फर्केर हेर्न सकिन्छ। तपाईँ त्यही बेलामा जन्मिनु हुनुपर्छ भन्ने छैन, त्यो बेलामा विगतमा यस्तो रहेको रहेछ है, कति राम्रो बनाएको रहेछन्, कस्तो कला भएको मान्छे रहेछ भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यो यो फुलसाङ देख्नुभयो भने चाहिँ त्यसको मार्फत चाहिँ सिल्ला सारामदुरे भनेको सिल्लाको जमानाको उत्कृष्ट किसुल हैन क्षमताहरू चाहिँ तपाईँले फर्केर हेर्न सक्नुहुन्छ। खुरेसी खेङजु हेर्नु, त्यो खेङजु भन्ने ठाउँमा चाहिँ मानुन खनवाङ्गे छाजा खाम्दा धेरै पर्यटकहरू खोज्न जान्छ। हाङ्गे मुनुवा युसान मानाल तेनुन कोरियाको मुनुवा युसान सांस्कृतिक सम्पदाको बारेमा व्याख्या गर्ने क्रममा पे नोल्सो अमुन कोत भनेको छुटाउन नहुने ठाउँ चाहिँ आन्दोङ भन्ने ठाउँ छ। आन्दोङ भन्ने ठाउँको बारेमा हामीले छुटाउनु हुँदैन। किन आन्दोङको बारेमा छुटाउनु हुन्न भन्नुला भने अब आन्दोङ भन्ने ठाउँ चाहिँ हावे माउल भन्ने छ। हावे माउल भनेको त्यो गाउँको नाउँ हो, माउल भनेको गाउँ हो। हावे माउल वा हावे भन्ने गाउँ र थोसान सवन भनेको छ। थोसान सवन भनेको कन्फ्युसियन एकाडेमीहरू आदि। छोसन सिधै भनेको छोसन राजवंशको युग्यो मुनुवा भनेको छ। युग्यो मुनुवा भनेको कन्फ्युसियन संस्कृतिलाई खोसुरानी नामाइनुन भनेको जस्ताको तस्तै, पहिला जस्तो थियो अहिले पनि त्यस्तै ढङ्गबाट नामाइनुन भनेको बाँकी रहेको सहर हो यो आन्दोङ भन्ने ठाउँ चाहिँ। हावे माउलमा चाहिँ छन्तोङ खाउगे खुदेरो फोजन थेसिमिदा। यो फोजन थेदा भनेको संरक्षित हुनु क्या है, जस्ताको त्यस्तै परम्परागत घरहरू, परम्परागत बिल्डिङहरू जस्ताको तस्तै त्यहाँ संरक्षित गरेर राखेको छ। र सन खुबे खुसी नेनुन 1999मा चाहिँ यङ्गुकै भनेको इङ्ल्यान्डको ब्रिटिसको एलिजाबेथ एङवाङ्गी भनेको छ, एलिजाबेथ रानी चाहिँ 방문하기도 했습니다 भनेको उहाँले भिजिट पनि गर्नुभएको थियो। 그리고 त्यसपछि थोसान सौन भनेको छ। थोसान सौन भनेको कन्फ्युसन एकाडेमीमा चाहिँ छोसन सिदेवै खेउयुक खिगवान भनेको छ। छोसन सिदेई भनेको छोसन राजवंशको खेउयुक गिगवान भनेको चाहिँ शैक्षिक संस्था है, खेउयुक भनेको शैक्षिक खिगवान संस्थाको रूपमा चाहिँ खनमुलगा छङ्गुन भनेको छ। खनमुल भनेको भवनहरू, छङ्गुन बगैँचाहरू, हाङ्गोई छन्थोङ छगिन भनेको कोरियाको परम्परागत मिथक खामगाङ भनेको छ सौन्दर्य भावना, परम्परागत विगतदेखिको सौन्दर्य भावनालाई चाहिँ थाल फोजुम्दा राम्रोसँग देखाएको। यसरी हामीले माथि कुरा चाहिँ व्याख्या गर्यौँ है त। ल अब हेर्नुहोस् त के भनेको छ भने खोसुरानी र फुलगोक्सा र सकुरामको व्याख्या गरेको छ। खोसुरान भनेको चाहिँ 조금도 줄어들거나 변환 없이 원래의 상태 그대로 भनेको छ। कुनै पनि कमी कमजोरी अथवा पहिलामा भएको अवस्थामा केही कमजोरी नगराइकन, केही परिवर्तन नगरिकन जस्ताको तस्तै अवस्थामा राख्नुलाई चाहिँ खोसुरान भन्छ। अर्को छ फुलगोक्सा भनेको मन्दिरको संरचना रहेको बौद्ध विहारहरू, बुद्धका मूर्तिहरू भएको, बुद्धका भवनहरू भएको, विभिन्न मन्दिरहरू भएको बौद्ध भवनावशेष छन् जुन शिलाको अवधिमा सिर्जना गरेको थियो यो फुलगोक्सा। अनि सकुराम भनेको जसमा बुद्धको मूर्ति छ, माटोले ढाकेको गुफाको आकारमा राखेर गुफाको बिचमा मूर्ति बनाएको छ, त्यसलाई चाहिँ सकुराम भन्छ है। त्यो चाहिँ गुफा भयो। अब योसँग रिलेटेड खालको क्वेसन पनि हामी हेरौँ है त, सम्बन्धित क्वेसनको बारेमा हामी छलफल गरौँ। 서울은 경복궁과 창덕궁 조선시대의 궁궐이 잘 보존되었습니다. 서울에는 서울मा चाहिँ 경복궁과 경복궁 भनेको दरबार र 창덕궁 भनेको अर्को दरबार आदि, 조선시대의 भनेको छोसन राजवंशको खुङ्गोरी भनेको दरबार चाहिँ 잘 보존되었습니다. राम्ररी संरक्षित भएको छ। कहाँ? सौलमा। याद गर्नु है, सौलमा चाहिँ के छ भन्यो भने ख्याङबोकुङ र छाङदकुङ छ। 이러한 역사적인 건축물 भनेको यस्तो खालको 역사적인 भनेको ऐतिहासिक भवनहरू चाहिँ हेन्दे थगिन बिल्डिङ वा औरिज्य भनेको छ। हेन्दे थगिन भनेको अहिलेको एडभान्स टाइपको बिल्डिङसँग और्यज्य भनेको मिलाएर, पहिलाको बिल्डिङ र अहिलेको बिल्डिङ एक अवस्था मिलाएर सौरे मोसुब भनेको सौलको आकार प्रकार पनि थौक आरमदाप्य हामीले भनेको अझै सुन्दर बनेको छ। आन्दोङ छोसन, अब आन्दोङको व्याख्या गरेको छ है, आन्दोङ अर्को सहरको व्याख्या गरेको छ। आन्दोङ चाहिँ छोसन सिदेवै युग्यो मुनुहागा खोसुरानी नामैनुन थोसिम्दा। आन्दोङ भन्ने ठाउँ चाहिँ छोसन सिदेवे भनेको छोसन राजवंशको युग्यो मुनुहा भनेको कन्फ्युसियन एकाडेमी है, कन्फ्युसियन एकाडेमी अथवा कन्फ्युसियन संस्कृतिहरूलाई चाहिँ खासुरानी भनेको जस्ताको तस्तै नामाइनुन भनेको रहेको थोसिमिदा भनेको सहर हो यो आन्दोङको। अनि अर्को व्याख्या गरेको छ फेरि हावै माउरेनु, हावै माउलमा चाहिँ छन्थोङ खाओ खुदेरो, छन्थोङ भनेको परम्परागत खाओक भनेको घरहरू चाहिँ खुदेरो जस्ताको तस्तै फोजन थेसिमिदा भनेको संरक्षित गरेको छ। कालले यो हावै माउलमा चाहिँ हेङजु व्याख्या गरेको छ। अब फेरि हेङजुनुन एन्नाल सिदावै सुदो एतन थोसिरो थाइङान मुनुएसनु फोजन थिय यसुन्दा। खेङजु भन्ने ठाउँमा चाहिँ एन्नाल सिल्लावै सुदो एतन पहिलाको विगतको सिल्लाको राजधानीको रूपमा रहेको सहरमा चाहिँ थाइङान मुनुएसन विभिन्न किसिमको सांस्कृतिक सम्पदाहरू चाहिँ फोजन थिय भनेको संरक्षित गरेको छ। अनि फेरि अर्को छ फुलगोक्सा सकुराम भनेको छ। फुलगोक्सा भनेको बौद्ध विहारहरू भएको, बुद्धको मन्दिरहरू भएको ठाउँ र सकुराम भनेको त्यो गुफा चाहिँ सिल्लावे फुल्गे मुनुवा भनेको सिल्लाको फुल्गे मुनुवा भनेको बौद्ध धर्म सम्बन्धीको संस्कृतिलाई चाहिँ साङ्ग्रिहानु भनेको प्रतिनिधित्व गर्ने थेपेसकिन प्रमुख मुनुवा युसान भनेको सांस्कृतिक सम्पदा हो भनेर व्याख्या हेर्नु। यहाँ सबै ठाउँको माथिमा लेखेको कुराको सबै व्याख्या गरेको छ। यसमा सौलको व्याख्या गरेको छ, खेङबोकुङ छाङदाकुङ याद गर्नुहोस्। सौलमा चाहिँ यो यक्साजगिन भनेको ऐतिहासिक भवनहरू र हिन्दे छगिन बिल्डिङले चाहिँ सौलको आकार प्रकार रूप रङ्गलाई नै परिवर्तन गराएको छ, राम्रो बनाएको छ भन्ने याद गर्नुहोस् एक नम्बरमा। दुई नम्बरमा यो आन्दोङको व्याख्या गरेको छ। आन्दोङ भनेको चाहिँ छोसन सिधै भनेको छोसन राजवंशको युग्य मुनुहा भनेको छ, सांस्कृतिक सम्पत्तिहरू कन्फ्युसियन संस्कृतिहरू भनेको छ। कन्फ्युसियन संस्कृतिहरूलाई चाहिँ जस्ताको तस्तै खुदेरो त्यत्तिकै राखेको छ भनेर भनेको छ। अनि अर्को छ हावै माउल याद गर्नुहोस्। हावै माउल भनेको चाहिँ छन्थोङ हानुक भनेको छ, छन्थोङ खाउक भनेको छ परम्परा घरहरूको कोरियाको पुरानो स्थल घरहरू पनि खुदेरो जस्ताको तस्तै फोजन थिए सुविधा भनेको संरक्षित गरेको छ भनेर सम्झनुहोस्। अर्को छ खेङजुको व्याख्या गरेको छ। खेङजु भनेको एन्नाल सिल्लाको सुदोत्तन। खेङजु भनेको चाहिँ विगतमा सिल्लाको पालाको राजवंश, सिल्ला वंशको पालाको राजधानीको रूपमा राजधानी हो खेङजु भनेको चाहिँ हैन। त्यसमा चाहिँ मुनवा युसान भनेको विभिन्न सांस्कृतिक सम्पदाहरू पनि फोजन थिए सुविधा भनेको संरक्षित छ भने बुझ्नुहोस्। अब त फुलगोक्सा वा सकुरा भनेको छ। फुलगोक्सा भनेको बौद्ध विहारहरू, बौद्ध मन्दिरहरू, बौद्ध गुम्बाहरू भएको ठाउँ र सकुरा भनेको गुफा, बौद्ध गुफाहरू भएको ठाउँ चाहिँ सिल्लावे फुल्के मुनवा सिल्लाको जमानाको बौद्ध संस्कृतिहरूलाई प्रतिनिधित्व गर्छ। साङजिङ हानु भनेको त्यसलाई देखाउने, त्यसलाई इन्डिकेट गर्ने, त्यसलाई प्रतिनिधित्व गर्ने थेपेसके प्रमुख मुनवा युसान हिमिदा भनेको प्रमुख सांस्कृतिक सम्पदा रहेको छ भनेर यी वर्ड चाहिँ यसरी व्याख्या गर्यो। अब हामी जाउँ ल, अब हामी अप्सन हेरौँ है, माथि कुरा बुझ्नुभयो, अप्सन हेर्नु त। ल अब एकको हेरौँ है त। खेङबोकुङ वा छाङदङकुङ, खेङबोकुङ र छाङदङकुङ भन्ने दरबार चाहिँ फुल्ग्यो मुनवा भनेको बौद्ध संस्कृतिलाई चाहिँ साङजिङ हानुन मुनवा युसान भनेको साङजिङ भनेको प्रतिनिधित्व गर्ने, मुनवा युसान भनेको सांस्कृतिक सम्पदा हो अरे। खेङबोकुङ र छाङदङ चाहिँ फुल्ग्यो मुनवा, यो खेङबोकुङ र छाङदङले फुल्ग्यो मुनवा दिन्छ सांस्कृतिक यो बौद्ध धर्म सम्बन्धी बौद्ध संस्कृतिको बारेमा व्याख्या गरेको छ यसले। यो दुईटा दरबारले गरेको छैन। यो बौद्धको संस्कृतिको बारेमा व्याख्या गरेको त यो फुलगोक्सा र सकुरामले हो, यो खेङबोकुङ र छाङदकुङले होइन, यो मिलेन। भनेको छ हावे माउर भनेको छ। हावे माउर भनेको हावे भन्ने गाउँ चाहिँ त्यो गाउँमा खामेन जानुभयो भने सिल्ला सिधे वे भनेको सिल्लाको जमानाको, सिल्लाको पालाको छन्तोङ खाओक भनेको परम्परागत घरहरू चाहिँ फुलसुई सुविधा देख्न सकिन्छ। हावे माउरेन छन्तोङ खाओगे खुदेरो छन्तोङ खाओ भनेको परम्परा घरहरू चाहिँ देख्न सक्नुहुन्छ। तर यो सिल्लाए सुदो सिल्लाको पालाको चाहिँ होइन, सिल्ला सिधेको पालाको यो हावे माउरमा गएर त्यो देख्न सक्ने होइन है। सिल्लाको देख्न सकिन्छ खेङजुमा हो, हावे मावलमा होइन। अब खेङजु भन्ने सहर चाहिँ छोसन सिदेवे, छोसन भन्ने राजवंशको युग्यो मुनुहा भनेको कन्फ्युसियन संस्कृतिलाई चाहिँ छाल खोजन थियो भनेको राम्रो संरक्षण गरेको थोसी हुँदा सहर हो त होइन नि। यो युग्यो मुनुहा चाहिँ कहाँ हो भन्नुलाई भने आन्दोङमा, आन्दोङन छोसन सिदेवे युग्यो मुनुहाका खासुनानी नामाइनुन थोसिन्दा। यो खेङजु होइन, खेङजुमा चाहिँ सिल्लाको हो है। यसमा चाहिँ के छ, खेङजुमा चाहिँ यहाँ चाहिँ युग्य मुनुवा भनेको कन्फ्युसियन संस्कृति भनेको चाहिँ यो पनि होइन। यो खेङजुमा चाहिँ के हो, यहाँ भनेको छ नि सिल्लावे सुदयतन, सिल्लाको जमानाको राजधानीको रूपमा हो खेङजु, यो होइन। अब अर्को चारमा सौरुन छोसन सिदेवे खुङ्गुलगा हेर्दै सकिने बिल्डिङहरू थाल ओरिजिन थोसिमिदा मिलिहाल्यो। यो सौर चाहिँ छोसन सिधै भने छोसन राजवंशको खुङ्गुल भनेको दरबार, खुङ्गुल दरबार र हेर्दै सकिने बिल्डिङ भनेको अहिले आधुनिक टाइपको भवनहरूलाई चाहिँ मिलाएर चाहिँ होइन थाल ओरिजिन थोसिन्दा राम्रोसँग मिलाएर राखेको सहर, त्यही कुरो लेखेको छ माथि होइन। सौरुन खेङबोकुङ्गा थाङदङुन छोसन सिदेवे खुङ्गुल यी थाल खोजन थिए सिमिदा इरहान एक्सा चगिनी, इरहान भने यस्तो एक्सा जगिन भने ऐतिहासिक भवनहरू र हेर्दै सकिन भनेको आधुनिक टाइपको बिल्डिङहरू और्य भनेको मिलाएर सौर्य मोसु भने सौरको रूप रङ्ग पनि थौक आरुमडप्के हान्दा अझै सुन्दर भएको छ। एन्सर कुन भयो त? एन्सर भयो 4 नम्बर है त। ल अब मैले तपाईँलाई बुझाउनलाई यहाँ अरू कुरो लेखेको छु, चित्र पनि हेरेको छु, लेखेको छु, देखाएको छु, हेर्नुहोस् है त। अब हामी तपाईँलाई मैले माथि त्यहाँ खेङबोकुङ थाङदाकुङ व्याख्या गरेँ नि, त्यसलाई तपाईँले चित्रबाट अझै सहज ढङ्गबाट बुझ्न सक्नुहुन्छ भनेर मैले यहाँ व्याख्या गरेको छु। खेङबोकुङ भनेको खेङबोक दरबार भयो, यो दरबारहरू भयो। थाङदकुङ भनेको छ, थाङदकुङ भनेको नि दरबारै भयो, थाङदक नाम गरेको दरबार। अनि खुङ्गोल भनेको छ, खुङ्गोल भनेको दरबार भयो, यहाँ आफैमा दरबार भयो। थाङदकुङ लेखाएको छ नि, थाङदकुङ लेखाएको छ, यसको बारेमा व्याख्या गरेको छ। अनि खुङ्गोल भनेको चाहिँ दरबारको घरभित्रको दृश्यहरू देखाएको छ यसमा। अनि अर्को छ फियोन भनेको चाहिँ के हो भन्नुलाई भने दरबारभित्र रहेको सबैभन्दा ठुलो बगैँचा, सेक्रेड बगैँचा, जहाँ चाहिँ राजपरिवारले मात्र प्रयोग गर्ने गर्थे, त्यसैले यसलाई गोप्य बगैँचा भनेर भनेको हो। यो चाहिँ तपाईँको बगैँचाहरू भए, दरबारभित्र कम्पाउन्डभित्र, एउटा कम्पाउन्डभित्र बनाएका विभिन्न बगैँचाहरू भए। अनि छङ्गन मात्रै भनेको चाहिँ जस्ट बगैँचा हो, यो हाम्रो घर वरिपरितिर भएको बगैँचालाई पनि छङ्गन भन्छ।
अनि सिल्लावे सुदो भने सिल्ला वंशको राजधानी, यो सिल्ला वंशको राजधानी देखिहाल्नु भएको छ। यो बिल्डिङहरू, भवनहरू, पुरातात्विक भवनहरू होइन, त्यही बेलामा पहिला बनेका भवनको स्ट्रक्चरहरू छन्। अहिले यस्तो खालको भवन बन्दैन, अहिले आधुनिक टाइपको भवनहरू बनेको हुन्छ है। अनि गएर अर्को छ फुलगोक्सा भनेको यो बौद्धको स्तूपा मन्दिरहरू भएको ठाउँ, बौद्ध विहार भन्छौँ हामी, बौद्ध विहारहरू भएको ठाउँ भयो। अर्को छ सक्काथाप भनेको बुद्धको प्यागोडा शैलीको मन्दिर र थाबोथाप भनेको प्यागोडा शैलीको मन्दिर भनेको थिएँ नि मैले है माथि। यस्तै खालको मन्दिरहरू, यस्तो मन्दिरहरू नेपालमा पनि पाइन्छ, देखिन्छ होइन, भक्तपुरतिर, पाटनतिर, ललितपुरतिर होइन, हाम्रो त्यतातिर गयो भने यस्तो खालको पुराना पुराना बिल्डिङहरू भवनहरू देखिन्छ नि, मन्दिर स्टाइलका है, प्यागोडा शैलीका भनौँ न, प्यागोडा शैलीको मन्दिरहरू देखिन्छ। यसलाई सक्काथाप अथवा थाबोथाप भनिन्छ। अनि अर्को सक्कुराम भनेको छ। सक्कुराम भनेको चाहिँ के भनेर लेखेको थिएँ मैले तपाईँलाई भने, कोरियामा एक प्रतिनिधि गुफा हो है। त्यो गुफा स्टाइलको छ, गुफामा चाहिँ बुद्धका मूर्तिहरू कुँदेर राखेका छन्, मूर्तिहरू बनाएर राखेका छन्। यी सक्कुराम कोरियामा एक प्रतिनिधि गुफा मन्दिर हो, माटोले ढाकेको गुफाको आकारमा राखेको बुद्धको मूर्तिहरू, यी गुफामा राखेका विभिन्न मूर्तिहरू, यो चाहिँ सक्कुराम भयो। अनि फुलसाङ मात्रै भनेको बुद्धको मूर्ति भयो, यो गुफामा राखेको बुद्धको मूर्ति है। अनि आन्दोङ भन्ने ठाउँको नाम देखाएको रहेछ नि माथि होइन, आन्दोङ भन्ने सहर भयो, आन्दोङका स्ट्रक्चर है। जस्तै अब यो पुराना घरहरू छ है, धानबारी फुलेको छ, धानहरू छ, यताउता छ, सबै देखाएको थियो। आन्दोङ भन्ने सहर भयो। अनि अर्को छ हावे माहौल भनेको छ, हावे माहौल, हावे गाउँ, यो पनि गाउँ छ नि, हेर्नुहोस् न है, सबै पुराना घरहरू छ नि, यस्तो खालको गाउँ भनेको यो गाउँमा यस्तो खालको कुराको चाहिँ हामीले सांस्कृतिक सम्पदाको व्याख्या गर्दाखेरि यो गाउँलाई छोड्नु हुन्न भनेको थियो नि माथि होइन, त्यही भयो। अनि ठोसाम सहुन भनेको छ कन्फ्युसन एकाडेमीहरू है, त्यो बेलाका राजाका छोराहरूले, राजा परिवारले पढ्ने ठाउँ है, यो चाहिँ त्यहाँको स्कुलहरू भयो, एकाडेमी भनेको शैक्षिक संस्थाहरू भए। अनि युग्यो मुन्वा गा भनेको छ कन्फ्युसन संस्कृतिहरूको बारेमा, अब यस्ता राजपरिवारहरूले विभिन्न संस्कृतिहरू क्रियाकलाप गर्ने कुराहरू यो देखाएको संस्कृतिको बारेमा कुरा गरेको छ। अनि अर्को छन्थोङ खाउक भनेको छ, छन्थोङ खाउक भनेको परम्परागत घरहरू, यो घरको स्ट्रक्चरहरू डिजाइनहरू छन्, खाउक भनेको पुराना घरहरू भयो। अनि यसै गरी एलिजाबेथ रानीले पनि त्यहाँ फाङ्गुन भिजिट गर्नुभएको थियो भनेको थियो नि होइन, याङ्गोको एलिजाबेथ इङवाङ भनेको छ इङ्ल्यान्डकी रानी एलिजाबेथ है। यी कुराहरू चाहिँ बढी फोकस गरेको छ यो च्याप्टरमा। अब यो च्याप्टरको मिनिङ त हामीले पहिल्यै गरिसकेका थियौँ, तैपनि हेरौँ। ल अब हामी वर्ड मिनिङ पनि हेरौँ है त। वर्ड मिनिङ चाहिँ हाङ्गुगुन भने कोरिया चाहिँ ओरेन एक्सा लामो इतिहास, ओरेन मानियो लामो समयपछि भेट भयो भनेर भन्छौँ नि हामीले। ओरेन मान्ने, तपाईँलाई म ओरेनको बुझाउनलाई लेखेको थिएँ। ओरेन मानियो भनेको लामो समयपछि भेट भयो भनेर भनिन्छ हामीले, त्यही ओरेन भनेको लामो भयो, एक्सा भने इतिहास, फुङ्गुहान भनेको प्रशस्त, मुन्वा युसान भनेको सांस्कृतिक सम्पदा, खादिन भनेको लिएको, खादिनबाट खादिदाबाट आएको, नारा भनेको देश, सुदो राजधानी, सौल एरुन सौलमा चाहिँ हेङबोकुङ वा छाङदकुङ भनेको पुराना दरबारहरूको नाम भयो। अनि छोसन सिधे भनेको छोसन राजवंशको, खङ्गुल भनेको चाहिँ तपाईँको दरबार, छाल फोजन थेदा भनेको राम्रोसँग संरक्षित हुनु, खाजाङ खुगो सबैभन्दा ठुलो, आरुमदाउन सुन्दर, हाङ्गुगै भनेको कोरियाको, थन्थोङ परम्परागत, खन्चुक याङसिक भनेको भवन वस्तुकलाहरू भवनहरू। यसमा चाहिँ के छ भने परापूर्व कालमा बनेका भवनका कलात्मक संरचनाहरू भनेको छ। यसलाई खन्चुक याङसिक भनेको त्यो पहिला पहिला बनेका, मैले माथि व्याख्या गर्दा भनिसकेँ, पुराना पुराना जमाना विगतमा बनेका भवनका संरचनाहरू। थाल फोयाजुगो भनेर राम्रोसँग देखाउनु, फियोन भनेको सेक्रेड बगैँचा, अनि आरुमदाउन सङ्गोल भनेको सुन्दर बगैँचा है। अनि युमेघादा प्रसिद्ध हुनु, इरहान भनेको यस्तो, एक्साजगिन भनेको ऐतिहासिक, खन्चुकमुल भनेको भवन, हेन्दे जगिन बिल्डिङ भनेको आधुनिक भवन, अनि औरिजिदा भनेको मिलाउनु, सौरे मसुक भनेको सौलको रूप, थौक अझै आरुमतापके सुन्दर हुने गरी, खेङजुनुन भनेको खेङजु चाहिँ, एन्नाल विगत, सिल्लावे सुदो भनेको सिल्लाको वंश, सिल्ला वंशको राजधानी, थायङहान विभिन्न, मुनुयुसान भनेको सांस्कृतिक सम्पदा, फुलगोक्सा बौद्ध स्तूपा, बौद्ध मूर्तिहरू, बौद्ध मन्दिर, बौद्ध विहार भएको ठाउँ, सक्कुराम भनेको बुद्धको मूर्ति भएको ठाउँ है। अनि तपाईँको सिल्लावे फुल्गे मुनुहा भनेको छ, सिल्लाको जमानाको फुल्गे मुनुहा भनेको बौद्ध संस्कृतिहरू, साङजिङ हादा भनेको प्रतिनिधित्व गर्ने, प्रतीक गर्ने, त्यसलाई देखाउने, हेफे सगिन भनेको प्रमुख, अनि छन्सल भनेको पौराणिक कथा, छन्सल भनेको पौराणिक कथा भयो, छिनिदा भनेको हुनु बोक्नु, तर त्यस्तो कथा बोकेको छ, इतिहास बोकेको छ भन्ने अर्थ लगाएको छ, त फेरि भारी बोक्नु भन्ने अर्थ होइन। छन्सरुल छिनिन भनेको पौराणिक कथा रहेको, पौराणिक कथा बोकेको, सक्का थापगा थाबोथाप भनेको बौद्धको प्यागोडा शैलीका मन्दिरहरू, खाजाङ आरुमदाप्ता सबैभन्दा सुन्दर, थोल्लो मान्दुन भनेको ढुङ्गाद्वारा बनाएको, फुलसाङ भनेको बुद्धको मूर्ति, थोङाया भनेको मार्फत, यस्ता बुद्धका मूर्तिहरू मार्फत भनेको, सिल्ला सारामदुल भनेको सिल्लाको जमानाको मान्छेहरू, तुयनान भनेको उत्कृष्ट, किसुलग्वा एसुल भनेको प्रविधि र कलात्मक कुराहरू, खामगाक भनेको भावनाको, एतफुलसी सुविधा भनेको झल्को पाउन सकिन्छ, त्यो पहिला कुरा चाहिँ देख्न सकिन्छ, हामीले याद गर्न सकिन्छ भनेको छ। अनि खुरेस त्यसैले खेङजुएनुन खेङजुमा चाहिँ मानुन धेरै, मुनुवा युसान सांस्कृतिक सम्पदा, ख्वानग्वाङगेक पर्यटकहरू, हाङ्गुगै कोरियाको, मारालते कुरा गर्दाखेरि पे नोल सोमनुन भनेको अपरिहार्य छुटाउन नहुने कोत ठाउँ, हावे माउल हावे भन्ने गाउँ, थोसान सवन भनेको छ कन्फ्युसियन एकाडेमीहरू, अनि छोसान सिधे भने छोसान राजवंशको समय, अनि युग्य मुनुवा भनेको कन्फ्युसियन संस्कृतिहरू, अनि सुरानी भनेको पहिला बनेको कुरा अलिकति पनि परिवर्तन नगरी जस्ताको तस्तै राख्नु, पहिला जस्तो थियो त्यस्तै अवस्थामा राख्नु, नामाइनुन भनेको बाँकी रहेको, थोसी सहर, छन्थोङ खावक भनेको परम्परागत घरहरू र खुदेरो भनेको जस्तो थियो त्यस्तै। अनि फोजन थेदा भनेको संरक्षित हुनु, याङ्गोगै भनेको इङ्ल्यान्डको, एलिजाबेथ याङ्वाङ्गी भनेको एलिजाबेथ रानी, अनि खेउयु खिगुवान शैक्षिक संस्था, खनमुलग्वा छङ्गन भवन र बगैँचाहरू, अनि मिछक खामगाक भनेको सौन्दर्य भावनाहरू र थाल फोया जुम्निदा भनेको राम्रोसँग देखाउँछ। यो चाहिँ मैले तपाईँलाई माथिको प्याराग्राफको आधारमा वर्ड मिनिङ एउटा सानो लिस्ट बनाएर तपाईँलाई देखाएँ। पहिला तपाईँले वर्ड मिनिङ हेर्नु पर्यो अनि माथि पनि व्याख्या गर्नु पर्यो, त्यसलाई राम्रो तयारी गर्नु होला। ठिक छ, आज हामीले यो 7 च्याप्टरको छङ्बो र मुना क्लास लियौँ। यसलाई राम्रो तयारी गर्नु होला, वर्ड मिनिङ घोक्नु होला, अनि त्यसपछि यसमा भएको कुराहरूलाई तपाईँले राम्रो नोट बनाएर नेपालीमा लेख्ने प्रयास गर्नु होला। एकचोटि दुईचोटि भन्दा गाह्रो हुनसक्छ, एकचोटि पढ सर्लक्क बुझ्न गाह्रो हुन्छ, त्यसपछि दुईचोटि तिनचोटि चारचोटि रिपिट गरिरहनु भयो भने तपाईँलाई यो सजिलै सहजै ढङ्गबाट तपाईँ आफै व्याख्या गर्न सक्नुहुन्छ। हस्, आज हामी यति गर्छौँ, फेरि हामी अर्को दिन अर्को क्लासमा भेट हुनेछौँ। तपाईँले तयारी गर्दै गर्नुहोला र तपाईँले अरू च्याप्टरको छङ्बो र मुनुवा हेर्न चाहनुहुन्छ भने पनि त्यो भिडियो हेरिसकेपछि यता आई बटनमा क्लिक गरेर अथवा लास्टमा भिडियोको क्लिपहरू देख्नुहुन्छ, त्यो भिडियो क्लिपमा क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ र प्ले लिस्टमा गएर पनि विभिन्न ग्रामरको भिडियोहरू अनि तपाईँ छङ्बोहरू पनि तपाईँले त्यहाँ सजिलै हेर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला र मैले तपाईँलाई च्याप्टर वाइज एक्जामको भिडियो पनि राखेको छु, त्यो पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। कसरी हुन्छ तपाईँले आफ्नो राम्रो तयारी गरेर बस्नुहोला। आज हामी यो क्लास यति गरौँ। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.